बाटो।
हेलो गाइज, नमस्ते यहाँहरूलाई। हामी अन the way हो सुइकोट होइन, सुइकोट कहाँ के को दर्शन रे?
सुन्दरा देवी माता भगवती।
सुन्दरा देवी माताको भगवतीको दर्शन गर्न हामी सुमन भाइ र म जाँदैछौँ। हामी यो डाँडामा छौँ अहिले। यो अब यहाँ एकदम टन्डलापुर घाम छ, एकछिन यहाँ यसो रेस्ट गऱ्यौँ हामी।
अब माथि पुगेपछि हल्का शीतल आउँछ।
तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। Thank you. दाङमा चाहिँ धेरै कोटहरू छन् है, अब तपाईँहरूलाई थाहा होला सबै कोटहरूको नाम। गरकोट, छिन्नीकोट, सुइकोट अनि कोट पनि छ, कपुरकोट होइन, धेरै कोटहरू छ। हामी आज सुइकोट जाँदैछौँ हामी। अनि गौरीकोट पोखरामा ल यहाँ चाहिँ दाउराको लागि हो कि के को लागि? यो पलेको ढिलो रह्यो तर गाउँको बाटोमा चाहिँ
खाँचो
Oh my God, oh
बाटो त कस्तो उकालो रहेछ यार यहाँ।
my God, oh my God, यो भम्के खोलाको पुल आयौँ हामी। चाहिँ यो पुल बनेदेखि चाहिँ यहाँ एकदम सहज भइरहेको छ। दाङमा सायद विश्वकै सबैभन्दा धेरै पुल भएको जिल्ला दाङ हुन्छ। हामी अब लेफ्ट साइड लाग्यौँ है।
गोरेटो बाटो हुन्थ्यो।
ओ पुरै खाडो उकालो छ है। ओ my God, सुइकोट नजिक नजिक आइसक्यौँ। यहाँ तल त भयङ्कर यस्तो राम्रो भ्यू, यहाँबाट तलको दृश्यहरू होइन, साँच्चै यहाँ आउनै पर्छ। यो भिडियोले भन्दा पनि अझ प्रत्यक्ष देख्नुभयो भने धेरै राम्रो। तल तुवालो लागे जस्तो अब यो चैत वैशाख लाग्न थाल्यो, त्यो भएर मौसम क्लियर छैन। हेर्नुहोस्, यो ठुलो भयङ्कर पिपलको बोटमा छौँ हामी। हामी यहाँ एकछिन स्टप भयो, हामी यसमा जाँदैछौँ। हेलो, हामी कहाँ आइपुग्यौँ अहिले?
हामी दमार गाउँको डाँडामा।
दमार गाउँको डाँडामा आयौँ।
हामी अब सुन्दरा देवी भगवतीको मन्दिर जाँदैछौँ।
अब कति मिनटमा?
अब आधा घन्टा।
अझै आधा घन्टा?
ल बस्नुहोस्।
ओ my God,
tractor चलाउनु सक्दैन त्यो।
हो पुरा आजको राइडर हाम्रो सुमन भाइ खतरा हुनुहुन्छ है। सुमन बस्याल भाइ हुनुहुन्छ खतरा राइडर। यी यस्तो पहाडबाट तलको दृश्य त बबाल देख्दो रहेछ गाइज। सुमनले अलिकति उ गर्यो, पहाड हेर्नुहोस्। हाम्रो 220 हो बाइक होइन। Road. Yes, oh my God, can you imagine कस्तो देखिन्छ यहाँबाट? लास्टै खतरा देखिन्छ यार। यस्तो बाटोमा हामी हिँडिरहेको छौँ बाइकमा। सुइकोट आउन चाहिँ त्यति सजिलो रहेनछ है, तर यो बाटो पिच भइदिएपछि र तलबाट भयङ्कर उकालो छ।
छ कि you cannot imagine this. उतातिर फेरि डबल बाटो छ त। कोटको यात्रा गजब भइरहेछ guys. We are enjoying a lot. Oh my God, top of the Dang. दाङको चुचुरोमा आइपुग्यौँ हामी। दाङको top of the Dang. सुइकोट, सुइकोट guys, सुइकोट। अहिले चैत वैशाख सुरु हुन लाग्यो, त्यो भए हुनाले यहाँ धान डाँडोभरि सब नाङ्गो छ है, पुरै लिएर बसिरहेछ। तलको फाट हेर्नु दाङ। Oh my God, imagine man. Photo session गर्नुपर्छ अहिले। ऊ त्यो पारी डाँडा बल्ले बल्ले होइन गाइज। हामीले बेरिज खाँदैछौँ, येल्लो बेरिज है, येल्लो बेरिज, येल्लो बेरी। सुमन भाइ, हजुर त जोड्नी कस्तो भइरहेछ?
हजुर, राम्रै भइरहेछ।
पुरा ह्यान्डसम देखिनु भएको छ यार।
हो र, धन्यवाद।
It's to sour. हामी ऐसेलु टिप्दैछौँ, सुमन भाइले खाइहाल्नु हो होइन?
त्यो स्वास्थ्यवर्धक छ।
ए बबाल छ। मैले खाएँ दुई तिनवटा। अब गम्म खाएको देखाउनु त एकचोटि ल।
ल है,
वाउ, कागती राख्नै पर्दैन होइन? यति माथिसम्म, यहाँ माथि भयङ्कर छ ऐसेलु है, ऐसेलु। हामी गाइस सुइकोटमा आइरहेको छौँ होइन। सुइकोटमा उकालो चढेर फेरि हामी ओह्रालो लाग्दैछौँ। यहाँ चाहिँ हामी टक्क लगाएर यहाँनिर ठ्याक्क हामीले ऐसेलु भेट्यौँ बिच बाटोमै, अनि ऐसेलु खाने गरम भइरहेछ। यो बिज्यो भने फेरि डेन्जर हुन्छ नि। ए कस्तो मिठो यार, सुमन भाइलाई साह्रै मन पऱ्यो।
साह्रै मनपर्ने चिज हो मलाई यो।
म पनि बच्चामा धेरै खान्थेँ यो। अब निःशुल्क आफै जाग्ने, कसैले लगाउनु परेन होइन। काल्नामा, भिरपाखामा। हाम्रो नेपालमा, नेपाल वास्तवमा धेरै धनी छ नि यार। यस्तो फलफुलहरू त जहाँ पनि पाइन्छ, धेरै जति पनि। अब केही सिजनपछि काफल पाउँछ, तिनुहरू पाउँछ, चुत्रा पाउँछ होइन। हेर्नु तपाईँलाई यसरी यसरी टिप्नुपर्छ, हेर्नुहोस् यसरी टिपेर अनि त्यसपछि क्वाप लाएर मुखमा यसरी खानुपर्छ, देख्नुभयो? गजब भइरहेको छ यार। अघि भिडियोमा भनिरहेको तपाईँलाई सुइकोट आइसकेका छौँ। यहाँबाट तल यो भाग तल हेर्नुहोस्, तुलसीपुर, यो भाग तुलसीपुर, यो पहाड छ एउटा, त्योदेखि तल तुलसीपुर, यहाँ सब यो अलिअलि देखिन्छ बजार, आँखाले ठ्याक्क देखिन्छ हो यो, तर क्यामेरामा अलिक कैद हुन सकेन। हाम्रो यहाँ यतापट्टि सल्यान, यो पारिपट्टि सल्यान, यो चाहिँ सल्यानको सिमाना, यो डाँडा काटेपछि उतापट्टि सल्यान पर्छ।
पारी डाँडा काटेपछि
थरकोट फालाङमा पनि त्यतै पर्छ क्या। अब हामी मन्दिर प्रवेश गर्छौँ। थरकोटको गेटमा आयौँ है, के थरकोट रे सुइकोटको।
सुइकोटको गेटमा आयौँ।
सुन्दरा देवी भगवतीको गेटमा आइपुग्यौँ हामी।
यहाँनिर चार किल्ला छ नि, हेर्नुहोस्। श्री सुन्दरा देवी भगवती शक्तिपीठ मन्दिर। यसलाई सुकेकोट दाङ रहेछ खास यसलाई, अनि सुकेकोटलाई हामी सुइकोट भन्यौँ है। साउने सल्लाहघरी बाटो र केराघरी पर्ने रहेछ यति तपाईँले हेर्नुभयो है। हामी जाँदैछौँ। ओके, let's go. हामी हिँड्दै जाँदैछौँ है। हामी अब हिँडेर जाँदैछौँ सुइकोट मन्दिर वरिपरि पहाड बिचैको डाँडोमा हामी हिँड्दैछौँ। यहाँ चाहिँ अब हिँड्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
रमाइलो रहिरहेछ।
सडनली हिँड्यो होइन हामी, प्रिप्लान थियो र थिएन?
थिएन, केही थिएन।
सडनली हिँडेको। आजको यात्रा एकदम रमणीय, खुसी लागिरहेछ आज है। यहाँहरूलाई कहिले पकाएको, कहिले नाचेको, कहिले केही ज्ञान सिप बाँडेको भिडियोहरू पस्कने क्रममा आज हामी दाङको शान्तिनगर गाउँपालिकाको एकदम पर्यटक स्थल र मेन त धार्मिक स्थल हो यो।
सुन्दरा देवी
धार्मिक स्थल प्लस यो पर्यटकको लागि पनि एकदम सम्भावना भएको ठाउँमा आइपुगेका छौँ। अलिकति उकालो चढ्दैछौँ हामी, लालीगुराँस टिप्न जाँदै हुन्छौँ। हाम्रो राष्ट्रिय फुल भन्ने। हेलो गाइज, हामीले लालीगुराँस टिप्न जाँदै हुन्छौँ। हाम्रो देशमा त धेरै किसिमको लालीगुराँस छैन र, सेतो, पहेँलो, रातोमा पनि अलि गाढा अलि कडा त्यस्तो किसिमको धेरै किसिमको लालीगुराँस फुल्ने हाम्रो देश हो। त्यही भएर राष्ट्रिय फुल पनि भनिन्छ लालीगुराँस फुल। अब खास गरी दाङका धेरै ठाउँ यस्ता रमणीय ठाउँ, धार्मिक स्थलहरू छन्। एउटा सुइकोट, सुकेकोट, खास गरी सुकेकोट भन्दो रहेछ, सुकेकोटलाई सुइकोट भन्ने हो। शान्तिनगर गाउँपालिकामा भएको। यहाँ चाहिँ आउँदै गर्दाखेरि धेरै ठाडो उकालो, भयङ्कर पहाड। Thank you very much. मैले यहाँ भाइले मलाई यो दिनुभयो है लालीगुराँस। ओके, सुइसकेको छ। यो भनेको एकदम मेमोरी हो हामी दुई भाइको यात्रा होइन, सदाभर
भाउ ठिक छ, ओके। जे होस्, आजको यात्रा रमणीय नै भयो।
एकदम बेस्ट भयो। ऊ त्यहाँ तलबाट हिँड्दै आएको हामी गाइज है। बाइकमा आउने हो सुइकोट, अलि उकालो ठाडो छ, उकालो अलि छ। त्यसपछि ऊ त्यहाँ तलबाट यसरी हामी उकालो चढेर आउने हो। बब्बाल छ। ओहो,